गत पुष 22 गते अस्पताल लैजाने क्रममा बझाङको केदारस्यु गाउँपालिका 1 की 21 वर्षीय सविता बोहराको बाटोमै मृत्यु भएको थियो। सुत्केरी व्यथाको संकेत देखिएपछि समयमा स्वास्थ्य संस्थामा पुर्याउन नसक्दा सविताको ज्यान गएको उनका श्रीमान उमेश बोहराको भनाइ छ। उनले भने,
यहाँदेखि अब हस्पिटल जानलाई टाइम लाग्छ आधा घन्टा, पुरा एक घन्टा, गाडी पाइँदैन। फेरि पनि आउने कुरा हो, हुने कुरा हो, सुविधाहरू हुनु पर्यो, सबैले हेर्ने कुरा हो, सरकारले नै हेर्ने कुरा हो, कसैले कहाँ हेरिरहेको छ त? पाएकोहरू यहाँ सबै नेताहरूले, ठुला बडा मान्छेहरूले खाइरहेको हुन्छ, लुटिरहेको हुन्छ। जनताहरूलाई सेवा सुविधा भन्ने हुनु पर्यो, सबै हुनु पर्यो। समयमा एम्बुलेन्स पुगेको भए, समयमा हस्पिटल पुगेको भए सायद बच्थ्यो होला। मलाई त्यो क्षतिपूर्तिको कुरा चाहिएन कि, किनकि यो गाउँमा सेवा सुविधा भन्ने हुनुपर्छ। कल गरेको टाइममा एम्बुलेन्स पुग्नु पर्यो हामी कहाँ।
सो घटनालाई हेर्दा सवितालाई बिहान 3 बजेतिर गाह्रो हुन थालेपछि 4 बजेतिर स्वास्थ्य संस्था लैजानका लागि घरबाट हिँडाइएको थियो। घरबाट तल पुगिसकेपछि बिहान 5 बजेतिर उनले बाटोमै छोरालाई जन्म दिएकी थिइन्। शिशु जन्मिएपछि अत्याधिक रक्तस्राव भएर उनको मृत्यु भयो र त्यसको केही समयमै शिशुको पनि मृत्यु भयो। घरभन्दा करिब आधा घण्टा टाढा रहेको स्वास्थ्य चौकीमा खबर गरेको 1.5 घण्टापछि मात्र एम्बुलेन्स पुग्यो, जबकि त्यतिन्जेल आमा र बच्चा दुवैको मृत्यु भइसकेको थियो। त्यसपछि स्वास्थ्य केन्द्र पुर्याउँदा मृतकका कपडाहरू पुरै रक्ताम्बे देखिएकाले अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको र शिशुको चिसोका कारण मृत्यु भएको हुन सक्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। यो घटनालाई हेर्दा कतिपय अवस्थामा घर परिवारको लापरवाही र कतिपय घटनामा स्वास्थ्य सुविधाको अभावका कारण वर्षेउनी सुत्केरी तथा गर्भवती महिलाले अकालमै ज्यान गुमाउनु परेको छ। त्यस्तै 2079 सालमा पनि बझाङकै बिराल सैनकी एकजना गर्भवतीको ढिलो गरी अस्पताल लैजाँदा बाटोमै मृत्यु भएको थियो। यस्तै गत असोजमा पनि मस्टा गाउँपालिकाकी एकजना सुत्केरीको अत्याधिक रक्तस्रावका कारण अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको स्वास्थ्य कार्यालय बझाङले जनाएको छ। बझाङ, बाजुरा, अछाम लगायत जिल्लाका दुर्गम भेगमा समयमै प्रसुति महिलालाई स्वास्थ्य संस्थासम्म पुर्याउन नसक्दा वर्षेउनी अकालमै ज्यान गुमाउनु पर्ने नियति भोग्नु परेको छ। त्यस्तै स्वास्थ्य कार्यालय बझाङको तथ्याङ्क अनुसार बझाङमा 2079-80मा 4 जना नवजात शिशुको मृत्यु भएको छ भने 2080-81मा 3 जना आमा र 5 जना शिशुको मृत्यु भएको छ। यस्ता घटनाले मातृ स्वास्थ्यका लागि सरकारले लिएका नीति र सञ्चालन गरिएका कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। सरकारले सन् 2030 सम्ममा मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 70 पुर्याउने लक्ष्य राखेको छ, तर लक्ष्य पूरा गर्न निकै चुनौती देखिएको सम्बद्ध अधिकारीहरू बताउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सूचना अधिकारी भक्तबहादुर केसीले भने,
मातृ मृत्यु दरको कुरा गर्यो भने नेपाल सरकारले चाहिँ डेथलाई भनौँ मातृ मृत्युलाई घटाउनलाई त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। तर यद्यपि अब त्यो अवस्था हुँदाहुँदै पनि मातृ मृत्यु दरको चाहिँ जुन अवस्था छ त्यो चाहिँ घटाउन नसकिरहेकै अवस्था छ। पछिल्लो पिरियडमा अस्पतालसम्म पुग्न नसकेकै कारण बाटोमै मृत्यु भइरहेको अवस्था छ। यद्यपि हामीले सबै स्वास्थ्य संस्थाहरू चाहिँ मान्छेहरूको चाहिँ घरभन्दा आधा घण्टाकै दूरीमा हुनुपर्छ भनेका छौँ। तर मुख्य गरी के हो भन्दाखेरि स्वास्थ्य सुरक्षाको लागि राज्यले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू छन्, जस्तै हामीले गर्भवती चेकको कुरा गर्छौँ, गर्भवती अथवा एएनसी भन्छौँ, पिएनसी भन्छौँ, अरू आमा सुरक्षाका अरू कार्यक्रमहरू पनि छन् र ती कार्यक्रमहरूको बारेमा आफ्नो स्वास्थ्यको बारेमा चाहिँ सचेत हुन सकियो भने चाहिँ हामी पक्कै पनि यो अकालबाट हुने मृत्युहरूलाई चाहिँ बचाउन सक्छौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय जनगणना 2078 का क्रममा गरिएको अध्ययन अनुसार मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 151 जना रहेको छ। त्यस्तो अवस्थामा नेपालले दिगो विकासको लक्ष्य भेट्न मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 70 भन्दा कम गर्नुपर्ने विज्ञहरूको भनाइ छ। तर यसअघिका गणना र सर्वेक्षणले भने सो दर अहिले भन्दा निकै बढी देखाएका थिए। 2068 को गणनाले नेपालमा प्रति 1 लाख महिला मध्ये 400 को मृत्यु गर्भावस्थासँग सम्बन्धित रहेको देखाएको थियो। राष्ट्रिय जनगणनामा झण्डै 1000 स्वास्थ्य कर्मीले मातृ मृत्युदरसँग सम्बन्धित विवरण संकलन गरेका थिए। यसका लागि 2077 मङ्सिर 10 गतेदेखि 2078 मङ्सिर 9 गतेसम्मका मातृ मृत्युदरको घटनालाई आधार मानिएको थियो। सो अवधिमा भएका कुल 653 वटा मातृ मृत्युका घटनामा पनि गर्भावस्थासँग सम्बन्धित मातृ मृत्युका घटना भनेर 622 पत्ता लगाइयो र सोही आधारमा ती घरधुरी पत्ता लगाएर मातृ मृत्युदरका विविध विवरण संकलन गरिएको।
थियो। त्यस्तै मातृ मृत्युदरका कारक तत्त्वमा गैर प्रसुतिजन्य जटिलता, प्रसुतिका बेला उच्च रक्तस्राव, उच्च रक्तचाप जन्य समस्या, गर्भावस्थासँग सम्बन्धित संक्रमण, आत्महत्या, गर्भपतन लगायत कारण देखा परेका छन्। यसैलाई आधार मानेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक प्रदेशमा मातृ मृत्युदरको अवस्था अनुसार सुधारका लागि सचेतनाका कार्यक्रम सञ्चालन तथा प्रसुति गृहको व्यवस्था गरिरहेको छ। यसबारे जानकारी दिँदै मन्त्रालयका सूचना अधिकारी केसी भन्छन्,
गर्भवती अवस्था भनेको चाहिँ अत्यन्तै संवेदनशील अवस्था हो। त्यो अवस्थामा चाहिँ स्वास्थ्य जोखिमहरू पनि हुन सक्छ। 15% सबै गर्भवती महिलालाई चाहिँ स्वास्थ्यको जटिलताहरू आउन सक्छ भन्ने नै छ अहिलेसम्मको अध्ययनहरूबाट। त्यसो भएर ती स्वास्थ्य जोखिमहरू र जटिलताहरूलाई चाहिँ घटाउनलाई नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। सङ्घीय स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरमा पनि कार्यक्रमहरू चाहिँ छन्। खास गरी प्रदेश र स्थानीय स्तरमा चाहिँ सशर्त बजेटमै चाहिँ ती कार्यक्रमको व्यवस्था गरेको छ।
नेपालमा अबको 7 वर्षमा मातृ मृत्युदरलाई 70मा झार्ने लक्ष्य प्राप्तिका लागि केन्द्रदेखि प्रदेश र स्थानीय सरकारले काम गर्न सकेमा मातृ मृत्युदरलाई कम गर्न सकिने विज्ञहरूले बताएका छन्। नेपालमा उमेर नपुगी सन्तान जन्माउँदा, स्वास्थ्य संस्थामा मातृ स्वास्थ्य गुणस्तरमा सुधार नहुँदा, रेफरलको व्यवस्था नहुँदा र आपतकालीन यातायातको सुविधा नहुँदा पनि मातृ मृत्युदरलाई कम गर्न चुनौती देखिएको सरोकारवालाहरूको भनाइ छ। उनीहरूको बुझाइमा सुगम र दुर्गम सबै क्षेत्रका अस्पतालहरूमा सुविधा सम्पन्न प्रसुति सेवाको व्यवस्था, दक्ष जनशक्ति परिचालन गर्ने हो भने मातृ मृत्युदरको समस्या न्यूनीकरण हुने सम्भावना छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।